बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले निर्वाचनका बेला भ्रम छर्नेहरूदेखि सचेत रहन आम मतदाताहरूलाई आग्रह गर्नुभएको छ। अन्तरिम सरकारले आगामी फागुनमा गर्ने भनिएको निर्वाचनमा पनि भ्रमको खेती गर्ने र मिठा भाषण गर्ने धेरै आउने भएकाले काम गर्ने उम्मेद्वारलाई चिनेर जिताउनु पर्ने बताउनुभयो। मकवानपुरको मनहरी गाउँपालिका 1 स्थित तल्लो मकरी राधाकृष्ण मन्दिर रोड स्ल्याब ढलान कार्यको शुरूआत गर्ने कार्यक्रममा मुख्यमन्त्री बानियाले यस्तो बताउनु भएको हो। जनताले त्यस्तालाई चिनेर कुरा र काम दुवै गर्नेलाई रोज्नुपर्ने उहाँले बताउनु भएको छ। भ्रम सिर्जना गर्ने व्यक्ति र पार्टीलाई गाउँ गाउँबाट लखेट्नु पर्ने भन्दै उहाँले तिमीहरूले के गर्यौ, के गर्ने लक्ष्य छ भने सोध्नु पर्ने बताउनुभयो। प्रदेश सरकारले न्यायमुखी, गाउँमुखी र विकासमुखी काम गरिरहेको दावी गर्दै उहाँले आगामी बजेट त्यतै लक्षित हुने पनि बताउनु भएको छ।
कर्म हो, हामी के गर्ने भनेर हामीले जान्ने हो। त्यसकारणले अहिले हामी वडा अध्यक्ष, पालिकाको अध्यक्ष र हामी सकेसम्म कसरी हुन्छ गाउँमुखी, आयमुखी, विकासमुखी, न्यायमुखी, गरिबलाई न्याय, गरिबलाई आय कसरी दिन सकिन्छ भन्ने अहिलेको बागमती प्रदेश सरकारको मूल एउटा चाहिँ सिद्धान्त र लक्ष्य रहेको छ। आउँदो वर्षको बजेट त्यतैतिर लक्षित हुन्छ र यहाँको बाटोको कुरा सँगसँगै आय आर्जन, महिलालाई, युवालाई कसरी जोड्ने, सिप र तालिमसँग जोड्ने, भएसम्म आफ्नै काम गरी खाने बनाउने, नभए प्रदेशभित्र चाहिँ विभिन्न ठाउँमा अवसर दिने, भएन भने सिप र तालिम भयो भने विदेशमा गएर पनि काम गर्न सकिन्छ।
विकाससँगै नागरिकलाई सिप र तालिम प्रदान गरी आय आर्जनसँग जोड्न प्रदेश सरकार लागिरहेको बानियाले बताउनुभयो। नागरिकले दिएको मतको अवहेलना नगरी काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
आज कर्णालीको मान्छे काठमाडौँ आउँछ, काठमाडौँको मान्छे अमेरिका जान्छ। आजको संसार मान्छे घुमन्ते प्राणी हो। जङ्गली युगबाट मान्छे घुम्दै घुम्दै आज चाहिँ के छ भने हिजो पहाडमा बसेको मान्छे आज यहाँ मकरी चकरीमा आएर बसिया छ। त्यस कारणले हामी अवसरको खोजीमा आफ्नो परिवारलाई कसरी अलिकति चाहिँ के छ भने सजिलो दुःख गरेर कसरी आनन्दसँग बाँच्न पाइन्छ, राम्रोसँग खान पाइन्छ भनेर हिँड्ने प्राणी हो मान्छे। त्यस कारण त्यसको लागि हामीले तपाईँहरूले गरेको मतदान, तपाईँहरूले गरेको चाहिँ एउटा चाहिँ आफ्नो अमूल्य मतलाई कहिले पनि चाहिँ के छ भने तपाईँको मतको चाहिँ के छ भने अवहेलना गर्ने छैन। तपाईँहरूको शिर नझुक्ने गरी उच्च राखेर काम गर्नेछौँ। निर्वाचन घोषणा गरेका छ अन्तरिम सरकारले। निर्वाचनको बेलामा अब विभिन्न भ्रम सिर्जना गर्ने आउन सक्छन्, कुरा बेच्नेहरू आउन सक्छन्, कुरा र काम सँगसँगै गर्न नसक्ने तर कुरा धेरै जानेका, कुरा अत्यक्षाली जानेका तर चाहिँ के छ भने जनतालाई ठगेर कोही जेलतिर गए पनि छन्। कुरा धेरै जान्ने, काम नगर्ने। हेऱ्यो भने फेसबुक र तपाईँको युट्युबमा भाषण यति धेरै राम्रो आउने तर व्यवहार हेऱ्यो भने कामै नलाग्ने। त्यसकारण हामीले चाहिँ व्यवहार र बोली मिल्नु पर्यो, कुरा र काम सँगसँगै हुनु पर्यो।
स्ल्याब ढलान सुरुवात कार्यक्रममा मनहरी गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेतीले गाउँवासीलाई आय आर्जन र सिप प्रवर्धन गर्दै स्वरोजगार प्रवर्धन गर्न गाउँपालिकाले धेरै काम गरिरहेको बताउनुभयो। किसानलाई गाई भैँसी पालनमा प्रोत्साहनको लागि दूध बिक्रीको पैसा समयमै भुक्तानी दिलाउन गाउँपालिकाले दुग्ध डेरीसँग सम्झौता गरी काम गरिरहेको उहाँले बताउनु भएको छ। दुग्ध किसानलाई अनुदान र समयमै भुक्तानको व्यवस्था गर्दा गाई भैँसी पाल्ने किसानको संख्या बढेको उहाँको भनाइरहेको छ। शोकमा परेका विपन्न नागरिकलाई काजक्रिया खर्च उपलब्ध गराउने गरिएको बताउँदै उहाँले यसले गर्दा आम नागरिकले स्थानीय सरकारको अनुभूति गर्न पाएको बताउनुभयो। बागमती प्रदेश सरकारले विनियोजन गरेको बजेटबाट मनहरी गाउँपालिका 1 तल्लो मकरी राधाकृष्ण मन्दिर रोड स्ल्याब ढलान शुरू भएको हो। 6 मिटर चौडाइ र 732 मिटर लम्बाइ रहेको सड़क स्ल्याब ढलान कार्यको मुख्यमन्त्री बानियाले कंक्रिट बिछ्याउन शुरूआत गर्नुभएको हो। 74,96,000 रूपियाँमा ठेक्का सम्झौता भई गुणी निर्माण सेवाले सड़क निर्माणको काम थालेको हो। मनहरी गाउँपालिका 1 नम्बर वडाध्यक्ष शिवप्रसाद खनालको अध्यक्षतामा सड़क स्ल्याब ढलान शिलान्यास कार्यक्रम भएको थियो।